हामी यति बेला बल्खु सुकुम्बासी बस्तीमा छौँ। यहाँ यति बेला राहत वितरणको तयारी भइरहेको छ र यो राहत वितरणको निम्ति कोअर्डिनेटरको रूपमा, एउटा समन्वयकर्ताको रूपमा भूमिका खेल्नुहुने विदुर अधिकारी हामीसँग हुनुहुन्छ। यो 2 महिनापछि यो राहत बाँड्न पर्ने आवश्यकता किन देख्नुभयो भन्ने विषयमा कुराकानी गर्छौँ। विदुरजी, स्वागत छ यहाँलाई।
हस्, धेरै धन्यवाद सुमनजी, विश्वासजी, निगमजी।
हजुर, यो 2 महिनापछि तपाईँहरू पुनः, तपाईँ त योभन्दा अगाडि पनि आइसक्नु भएको छ, हामीले नै कभरेज गरेका थियौँ। 2 महिनापछि पुनः तपाईँहरू यो बल्खुको सुकुम्बासी बस्तीमा आउनुभयो। यो 2 महिनापछि आउनुको अर्थ के हो यो?
यसमा 2 महिनापछि भन्नुभयो त्यो सही हो।
हजुर।
आफै भनिहाल्नु कि हामीले पहिलोपटक यहाँ आएर के होइन समन्वयमा त्यहाँ तपाईँको समाचार देखेर अब अपाङ्गता भएका व्यक्तिदेखि लिएर परिवार गुमाएका व्यक्ति हामीले कति हामीले के आर्थिक पनि राहत लिएर आएका थियौँ।
हजुर।
पछि पनि हामी आयौँ। हामी 2 महिना अगाडिबाटै आएका छौँ र बिचमा फेरि हाम्रो कुराकानी भइरहेको थियो हाम्रा बौद्धिस्ट धर्मगुरु डाक्टर पियादशी के अरे पियारत्न महर्जनज्यूसँग। उहाँ यो बिचमा उहाँ पूर्वतिर पूर्व के भन्छ तपाईँको नाम मैले बिर्सेँ, पूर्व तपाईँको जिल्ला कुन चाहिँ सिन्धुलीतिर उहाँ जानुभएको थियो।
सिन्धुली। हजुर।
अनि म बिचमा फेरि आउँदाखेरि अस्ति मैले के पाएँ भने हामी हिजो पनि हामी हेरेर के गर्ने हेर्न आयौँ।
हजुर।
अझै पनि त्यो परिवारले त्यो बेला राहत पाउनुभयो है, तर केही जाडो आइसक्यो, अझै धेरै अभाव छ, खाँदैन पनि सकेको अवस्था भइसकेको छ, घरहरू बनेको छैन है, ढहरा बनेको छैन। त्यो देखेर हामीले बिचमा वाच गरिराखेकै थियौँ र त्यो बेला धेरै राहत आयो, अब सिद्धियो, अब फेरि राइट टाइम आएको छ, यो अर्थमा हामी आएका छौँ।
हजुर।
यति भन्न चाहन्छु।
पुनः बाँड्न पर्ने आवश्यकता देख्नुभयो।
560 अथवा 600 परिवार यहाँ हुँदो रहेछ होइन।
हजुर।
हामीले आज चाहिँ पहिलोपटक फेरि यो लटमा चाहिँ हामीले 100 परिवारलाई अत्यावश्यक खाद्यान्नको वितरणको कार्यक्रम गरेका छौँ। अनि लगत्तै हामी अर्को हप्ता यो भित्रमा हामी फेरि खाद्यान्न भोजन खुवाउने प्रेमको चिनो त्यो पनि कार्यक्रम आयोजना गर्ने सल्लाह भइराखेको छ।
हजुर। हजुर। हजुर।
त्यसपछि हामी जाडोको लागि वितरण गर्ने कार्यक्रम भइराखेको छ। यति भन्न चाहन्छु। यो पनि तपाईँहरूको योगदान छ है, तपाईँहरूको देखेर हामी आएका हौँ।
हजुर। जस्तो कि यो तपाईँ करिब करिब 2 महिना पुग्न लाग्यो यो बाढी गएको।
हुन लाग्यो।
यो 2 महिनाको अन्तरालमा सुरुवाती चरणमा र अहिलेको अवस्थामा यो बस्तीको मानसिक अवस्था भनौँ अथवा अहिलेको अवस्थामा के के फरकहरू देख्नुभयो, के छ अहिलेको अवस्था?
दुईवटा कुरा, एउटा कुरा त जुन ढलेका घरहरू थिए त्यो ढलेकै अवस्थामा छन् होइन, कसले खनेर पुरेको निकाल्नु समय कसले निकाल्नु भएन, त्यो अवस्था छ।
हजुर।
मान्छे त गइसक्यो के निकाल्ने भन्ने हो। तर एउटा अब जीवन चाहिँ यस्तो, life has to go on है, जन्मेपछि मृत्यु हुन्छ, बिछोड हुन्छ, ढिलो चाँडोको कुरा हो है, रोग व्याध आक्रमण हरेक कुरा दुर्घटना हुन्छ, जीवन चाहिँ अगाडि बढ्नु पर्दो रहेछ, त्यो उहाँहरूमा पाइयो। तरै पनि एउटा राज्यबाट, स्थानीय निकायबाट होइन, सङ्घबाट, प्रदेशबाट, नगरपालिकाबाट जुन तरिकाले समन्वय भएर उहाँहरूलाई पनि उहाँहरूको जीवनलाई सहज गर्नु पर्थ्यो, त्यो चाहिँ नभएको पाइयो। तर बट they are coping, उहाँहरूले सहेर दिइराख्नु भएको छ, जाडो बढ्दैछ, उहाँलाई सहायता गरौँ, म यति भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद तपाईँहरूलाई पनि। तपाईँहरूकै माध्यमद्वारा सम्भव भएको छ है त, तपाईँले यो कुरा कभर गरेको हुनाले उहाँले पनि देखेर फेरि समन्वय गर्नुभयो। I want to give the credit to all you media persons है त। Thank you.
मैले त हेरेर बसेँ यहाँ।
लिएर आउँछ,
के अरे तिम्रो राजु के अरे? राजु परी ल उहाँले दिनुहुन्छ।
ल म गरिदिन्छु है त, जति पनि लिएर आएको छौँ होइन, दिनु होला है। आश।
भड्याक्क त्यो उमाले हो बोके जस्तो गर न, हो हो यसरी राजु परी।